शान्ति, कानुन र व्यवस्थामा ल एन्ड अर्डर खतरा पुग्ने देखिएमा वा सामाजिक सद्भाव वा सुसम्बन्धमा खलल पर्ने अवस्था भएकोमा अदालत विश्वस्त भएमा। 11। शङ्कित वा अभियुक्त थुना बाहिर रहँदा समाजमा फैलिएको तत्कालीन आक्रोश र आवेगका कारण निजको जीवनमाथि खतरा पुग्ने सम्भावना देखिएमा। 12। न्याय प्रशासनको विश्वसनीयता कायम राख्न शङ्कित वा अभियुक्तलाई हिरासत वा थुनामा नै राख्न आवश्यक देखिएमा। 13। शङ्कित वा अभियुक्तको फौजदारी अभिलेखलाई केलाउँदा निजलाई धरोट वा जमानतमा छोड्नु फौजदारी न्याय प्रशासनको रोहबाट उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा। 14। शङ्कित वा अभियुक्तलाई शर्तयुक्त धरोट वा जमानत छोड्नु उपयुक्त देखिएकोमा अदालतले निजको लागि निर्धारण गर्न लागेको शर्त पालना गर्ने सक्षमता वा विश्वसनीयता निजमा नरहेको भन्नेमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा। 15। धरोट वा जमानत सम्बन्धी सुनुवाईको क्रममा पीडित पक्षले व्यक्त गरेको चिन्ता, चासो र धारणालाई विचार गर्दा पीडित न्याय प्रणालीको दृष्टिबाट अभियुक्तलाई धरोट वा जमानतमा छाड्न न्यायोचित नहुने देखिएमा। 16। धरोट वा जमानत सम्बन्धी सुनुवाईको क्रममा अभियुक्तले अदालतमा अमर्यादित व्यवहार प्रदर्शन गरेमा वा अदालतको अवहेलना हुने कार्य गरेमा। माथि उल्लेखित अवस्थाहरू पूर्ण सूची होइनन्, तथापि धेरै हदसम्म यी अवस्थाहरूले विषयलाई सम्बोधन गर्ने हुँदा यी कुनै अवस्थामा भएकोमा बाहेक अन्य अवस्थामा अभियुक्त वा प्रतिवादीसँग सामान्यतया धरोटमा गरिन्छ। यद्यपि प्रतिवादीको हकमा धरोट आवश्यक र जरुरी देखिनु पर्दछ र धरोटको आवश्यकता अदालत सन्तुष्ट हुनुपर्दछ। यस सैद्धान्तिक मान्यताको रोहबाट प्रतिवादीको हकमा विचार गर्दा राज्यको अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको सहकारी क्षेत्रमा पर्ने सुप्रिम सहकारी संस्थामा रहेको जनताको बचत रकम तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी समेतको सङ्गठित मिलेमतोमा गोर्खा मिडिया प्रणालीमा आएको, गोर्खा मिडिया प्रणाली कानुनी व्यक्ति रहेकोमा यसले सहकारी संस्थाबाट ऋण लिन कानुनी रूपमा नपाउनेमा प्रतिवादी समेतको जानकारी, योजना र सक्रियतामा सहकारी संस्थाबाट रकम ल्याइएको, यी प्रतिवादी गोर्खा मिडियाको कर्मचारी नभई सञ्चालक, सेयरधनी र प्रबन्ध निर्देशक रहेको देखिएकोमा निजले सो रकम चेक काटी संस्थाको आर्थिक कारोबार गरेकोमा सहकारीबाट के कसरी रकम आएको हो भनी आफूलाई थाहा नभएको भनी गरेको बयान र सो सम्बन्धमा अन्य प्रतिवादीलाई दोष थोपार्ने गरी दिएको अभिव्यक्ति प्रथम दृष्टिमा नै पत्यार लायक देखिँदैन। सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम आएको विषयमा आफ्नो जिम्मेवारी नभएको भनी जिकिर लिने यी प्रतिवादीले गोर्खा मिडियाबाट सो सहकारी संस्था गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आयामी ब्याङ्कमा रहेको खाता नम्बर 0401010000577बाट सन् 2022-1-6 दस्तखत भएको चेक नम्बर 0050476383 मार्फत रु 40,92,000 सुप्रिम बचत तथा ऋण सहकारी संस्थालाई भुक्तानी गरेको पाइयो। उल्लेखित तथ्य, सन्दर्भ र परिप्रेक्ष्यमा प्रतिवादी विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को खण्ड ख, ग, घ, ङ, च, छ, ज, झ र त अन्तर्गत कसुरमा सजाय हुन तथा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजायको मागदाबी भएको अवस्था रहेको आरोपित कसुरको प्रकृतिको सन्दर्भबाट हेर्दा अनुसन्धानको क्रममा विभिन्न लिखत प्रमाणहरू सङ्कलन भएको अवस्था रहे पनि घटना विवरण कागज गर्ने लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ, लेखा परीक्षक विशेष विभु आचार्य समेतका व्यक्तिहरूको बकपत्र हुन बाँकी रहेको, प्रमाण चरण नसकिएको, सहकारी संस्थामा रकम जम्मा गर्ने हजारौं सर्वसाधारणहरू पीडित हुनु परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइरहनको लागि समेत प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको लागि धरोटीमा छाड्नु उपयुक्त नरहेको यस इजलासको निष्कर्ष छ। यस अवस्थामा।